हातले खाने?
अँ, नेपाली हात छ त्यत्रो।
चेयर्स। चक्लेट पनि एक दुईवटा हो र आमामा फ्रिजै भरेको छ, फ्रिज माथि नै छ। बच्चाहरूले ओट्स नै मन पराएन गाइजहरू, ओट्स नै मन पराएन। यिनीहरूले यत्तिकै मेरो पिटे खान्छन्। राफेललाई चक्लेट हामीलाई कहाँबाट आयो त गाइजहरू? न्यू लन्च ब्याग जे भयो भने एक्स्ट्रा ग्यास त ल्याएर राख्नु पऱ्यो नि होइन, महँगी ग्यासको सर्टेजमा।
कति धेरै।
शानदार मोमोको मोमो भन्दा नि झोल एकदम मन पराउँछ। Hello guys, good morning to everyone, welcome to my today's vlog. आज हो मन्डे, भर्खर भर्खरै उठेको, किन भन्दाखेरि आज यिनीहरूलाई चाउमिन खाँदै चाहिँ त्यो बाहिर भनिदिएको छु कि त्यहाँ अङ्कलहरूकोमा, अनि त्यही भएर म पनि आज ढिलै उठेको। अनि गाइजहरू छ्या यहाँ हेर्नु न, भर्खर ढोका खोल्न लागेको, कस्तो फोहोर हो क्या यो। मैले देखेको थिएन, अब भएर सफा गर्नुपर्ने हुन्छ गाइजहरूलाई। गाइजहरू हेर्नु त कस्तो मन परेको, my goodness. यस्तो यो झरीमा त राम्रो राम्रो। बच्चाहरूलाई त के, मलाई सोच्दाखेरि मजाले सुतुम सुतुम भएको छ, बच्चाहरूलाई झन् कस्तो भयो होला गाइजहरू। हेर्नु नि त मेरो क्लक त्यो भिजेको भिजेको, अस्ति नै त्यो चिसो भएर मैले त्यहाँ सुकाएको, भिजेको भिजेकै भिजेको भिजेकै जाडो। बच्चाहरू पुरा आएर फेरि ठलक्कै सुतुम जस्तो भइसक्यो गाइजहरू मलाई त। अनि मैले के देखाउन आएको छु गाइजहरू, हेर्नु यहाँ हेजीगुरुको न्यू लन्च ब्याग। हामीले अस्ति नै त्यो बहिनीको फुड फेस्टमा जाँदाखेरि किनेको थियौँ कि। यसको चाहिँ के रहेछ थाहा छ, यसको फाइदा, यसको वारेन्टी कार्ड हुन्छ अरे 1 इयर। अनि यदि चेन बिग्रियो भने यस्तो हुन्छ नि, यसको चाहिँ मेन त यस्तोबाट जान्छ क्या, यस्तोहरू के भयो भने लग्नुपर्ने रे, उनीहरूले बनाइदिन्छन् रे। अनि भाटभटेनीमा त के, भाटभटेनीमा पनि मैले हेरेको थिएँ यस्तो ब्यागकै के, यस्तो पनि थिएन, अझै नर्मल यस्तो यस्तो गुरुहरूको यो चाहिँ भाटभटेनीबाट पहिला लिएको थियो, पहिला 300 कति कति 25 त्यस्तोमा लिएको, अहिले त 600 कति कति रे क्या, म त छक्कै परेँ आमामामा। अनि त्यो चाहिँ मैले लगनखेलबाट लिएको, वारेन्टी कार्ड पनि छ, राम्रो भयो नि त। भाटभटेनीमा चाहिँ के थियो थाहा छैन, तर थिएन होला भाटभटेनीमा त के हुन्छ वारेन्टी कार्ड पनि, त्यही राम्रो लाग्यो। ल यिनीहरूलाई चाहिँ आज मैले दुध र ओट्स दिन आँटेको छु, ओट्स ट्राई गराउन आँटेको, अब हेरौँ कतिको खान्छन् खाँदैनन्। हेजीले यो टोस्ट नखाइ नछोड्ने रे, यो ओट्ससँग खुवाउन भनेको यो टोस्ट नै खाने रे, त्यही भएर मैले अघि खोलिसकेको यस्तो हुँदो रहेछ। नै हेजी मोबाइलसम्म यिनीहरूलाई ट्राई गर्न दिन लागेको। यो पनि हाल्ने एउटा बट्टा चाहिँदो रहेछ, नभए त सब ओसिन्छ। यस्तो हुँदो रहेछ ल गाइजहरू। ल गाइजहरू यस्तो दुईवटा हुँदो रहेछ, अनि हुन त टन्नै हुँदो रहेछ। यसको त कति लिएको थियो हामीलाई, 396 जस्तै लाग्यो है, 396 कि कति हो त्यस्तै। ए अँ, यहाँ 370 लेखेको छ, तर हुन चाहिँ 396 त्यस्तै कति जस्तो लाग्यो। मिठो त्यो कुरुम कुरुम नहुने गरी त्यो दुधमा डिप गर न, डिप छोरो त त्यो बटुकोमा भएर डिप भएन। ल यो अब ग्लासमा डिप हुन्छ। भेट्छौ? ओट्स खुवाएको गाइजहरू, गुलुलाई त मन परेन नि, हिजोलाई मन पर्यो, हिजोलाई चाहिँ मन पऱ्यो अरे। गुलुले चाहिँ त्यहाँ थुक्न गएर नि पानी खाइसक्यो, तर मलाई पनि मन परेन। खोइ खान नजानेको कि के भएर दुधमा भिजाउनु पर्छ एकछिन भन्थ्यो, भिजाउनु पर्ने हो कि एकछिन। चिउरा जस्तो भनेको त खाँदै गएपछि त कस्तो अर्कै स्वाद आउँको क्या। मन पऱ्यो हिजो? त्यो ओट्स सबै हिजोले सकाउनुपर्छ है। टोस्ट मिठो कि ओट्स?
टोस्ट।
मलाई मन परेन गाइजहरू, मैले नि खाँदैन, खाँदैन अहिलेसम्म खाँदैन भन्दा नि। पहिला चाहिँ मैले हेजीलाई खुवाएको जस्तो लाग्छ क्या त्यो ओट्स। चिया सिड खान लागेको है, चिया सिड त अस्ति बहिनीले गाईघाटबाट ल्याएको जस्तै रहेछ क्या, जस्तै। चेयर्स। मलाई किन यो खाना यस्तो गाह्रो भएको गाइजहरू, राम्रो अस्ति त बहिनीले ल्याएको बन्सिलामा पनि ठ्याक्कै यस्तै थियो कि, हेर्नु न यहाँ यो कस्तो त्यो लता लता कता कता चिया सिट बनेको त यस्तो हुने रहेछ गाइस। भन्ने भाइ गाइजहरू खाना खायौँ है, खाना खायौँ। खाना भने रातो दाल खानु मन लागेको थियो हिजो भातभटेनीबाट लिएर आएको। यो हिजो गार्लिक र टिमुरको पेस्ट। यो हिजो अस्ति कति स्याटरडेको मासु क्या। ल गाइजहरू खानु बनिन्छ। गाइजहरू ल हामी चाहिँ बाहिर हिँडेको, घरमा बस्दा बस्दा अल्छी लगाएर। राफेलो चक्लेट, राफेलो चक्लेट हामीलाई कहाँबाट आयो त गाइजहरू? दामी। आजको मौसम चाहिँ राम्रै छ मजाको, त्यही भएर हामी चाहिँ घुम्न हिँडेको। पेट दुख्यो गाइजहरू, पिरोले होला। हाम्रो गल्ली गल्लीमा यस्तो डस्टबिन छ, देख्नुभयो? शानदार मोमो। गाइज हामीहरू चाहिँ लगनखेल गएर आएको थियौँ होइन। अनि शानदार मोमोमा किन झर्या भन्दाखेरि हेजीले हिजोदेखि मार्न आँटेछ मोमो मोमो भनेर, हिजो पनि नलगी गएको झन् मारेन। त्यही भएर बच्चाकोहरूको लागि सोच्नु पऱ्यो नि, त्यही भएर यहाँ शानदार मोमो छ नि त। उसलाई चाहिँ फेरि शानदार मोमोको मोमो भन्दा नि झोल एकदम मन पराउँछ। छ तर सातो बाटो पनि थियो नि, हामीलाई घर जानलाई अलिक टाढा हुन्छ भनेर हामी चाहिँ यहाँ खुमलटारकोमा झरेको थियौँ। अब चाहिँ यहाँबाट हिँडेर जाने। 3:30 त्यस्तै त्यस्तै कति भयो होला, बच्चाहरू ठ्याक्कै रिसिभ गर्न पुग्छौँ होला, त्यही होला। घरमा पनि बस्या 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 हुन्छ नि त, त्यही भएर बाहिर निस्केको थियौँ। ल है त गाइजहरू, अहिलेको लागि त्यति छ त। गाइज हामी त्यहाँ चिल भएर चिल पारामा बसेको छौँ, कति शीतल कति आनन्द रहेछ क्या। अनि हामी चाहिँ यहाँनिर बच्चाहरूलाई वेट गर्दैछौँ, हेजी गुरुलाई। गुरुलाई चाहिँ अलिक सन्चो छैन भनेर अघि स्कुलबाट कल आएको थियो, त्यही भएर यहाँ बसेर हामी कुरिरहेछौँ। अनि यहाँनिर यहाँ फ्रुट्सहरू, यो फ्रुट दही, यो चाहिँ स्न्याक्स भोलि जानको लागि। यो फ्रुट्स र दही चाहिँ किन भन्नुहुन्छ भन्दाखेरि हामीले हिजो भाटभटेनीबाट ओट्स ल्याएको थियौँ नि त। मैले चाहिँ सोचेको बच्चाहरूले बिहान बिहान ओट्स र मिल्क खाएर जाओस् भनेर सोचेको, बट सोचे जस्तो भएन। बच्चाहरूले ओट्स नै मन पराएन गाइजहरू, ओट्स नै मन पराएन। हेजीले अलिअलि मन परायो, गुरुले त मनै पराएन, एक गाँस हालेको पनि फाल्न गयो। अनि त्यही भएर बहिनीले चाहिँ यो दहीहरू फ्रुट्सहरू मिक्स गरेर खुवाउने भनेर यहाँ फ्रुट्स र दही किनेको। अब कसरी के भनेर चाहिँ त्यो चाहिँ आज राति नै सोक गरेर राख्नु पर्दो रहेछ भिजाएर, होइन शैली? भिजाएर राख्ने अनि भोलि खाँदाखेरि चाहिँ मिठो हुन्छ अरे कि। त्यो जिम जाने मान्छेहरूले पनि त्यस्तो डाइटहरू खान्छ नि, हो त्यस्तै गरेर खुवाउन लागेको हामीले नि बच्चाहरूलाई। त्यसरी चाहिँ अलिक मिठो हुन्छ कि, किनकि फ्रुट्सहरू मिक्स हुन्छ त्यहाँ, दही मिक्स हुन्छ नि त। हेरौँ है त अब कस्तो के हुन्छ है त गाइजहरू। ओके बहिनी त बच्चाहरू लिन गयो। हेजी गुरुहरूको दुबईबाट यो हेजी आफ्नो सामान किन भुइँमा छोडेर गइस्?
ए, मेरो पेट दुखिरहेको छ, म
मेरो यो एयरपोर्ट मात्र आएको यी।
यिनीहरूको त गुमा यात्रा हुन्छ खालि।
अरू केही नआएको।
घर आउनु भए यिनीहरूको गुले यिनीहरूलाई हत्य पथ्य थथ्य पार्छ होइन गुलु? गाइजहरू यिनीहरूको चक्लेट हेर्नु, चक्लेट। Look at here.
फ्रिजमा के गर्ने? फ्रिजमा छ, अनि फ्रिजभित्र छ।
ओइ
कति धेरै,
माथि डिप ए मुनि हो त्यति हो।
ओ कति धेरै
ओइ कति तानेको नि।
देखि
राफेलो चक्लेट मैले भनेको थिएँ।
यहाँ पनि छ।
यो के हो? गमी गमी।
ल अब चक्लेटमा लडीबुडी गरेर बच्चाहरू दाँत चाहिँ अस्ति भर्खर कतिको खर्च गरेर आएको चक्लेट आएछ यिनीहरूको, देख्नुभयो त गाइजहरू। ल हेर्नु गाइजहरू चक्लेट।
अरूले खायो यो नि त्यो अङ्कलले। ओ तपाईँको फेभरेट बाउन्टी चक्लेट।
मेरो त होइन, मलाई त मन पर्दैन बाउन्टी।
तपाईँले भन्नु।
ल है त गाइजहरू अब हल्का फ्रेस हुनुपर्ने हुन्छ।
खाजा खानुपर्ने हुन्छ। मेरो हेजी र गुलुलाई कुट्दा कुट्दै पहिला यो लङ टोइलेट गयो, त्यस पछाडि फेरि एउटा गएर आयो, यो गएर आएको माथि देखाएको छु। अन्डरवेयर खाने क्या, त्यही भएर गुलुले चाहिँ। अनि भर्खर यो गएर आयो बच्चाहरूलाई कुर्ता कुर्ता गाइजहरू।
भोकले मरिसक्यो। अब चाहिँ निकाल, अब त म निकालिदिन्छु है।
लाई त अब खाजा खानुपर्ने हुन्छ।
अब त मलाई बेल भएन है।
यहाँ चक्लेट, यो चाहिँ बाहिरबाट आएको चक्लेट हो।
म त
यो हिजोको के बोल्दो रहेछ यार मलाई भ्लगमा, मेरो भन्दा यसको धेरै ठुलो ठाउँ आउँछ। स्पुन ल्याउँछस् कि फोर्क लिएर चाहिँ हातले खाने?
खुवाइ अँ नेपालले हात छ त यत्रो।
अरू बेला चपस्टिक स्पुनले छोएको देख्यो भने त मरिस। लुजी कहाँबाट अचार गाइजहरू, यो अचार चाहिँ होइन मैले अझै एक्स्ट्रा हालिमागेको क्या।
यो सबै मेरो, यो सबै झोल मेरो।
शानदारको मोमो हो, शानदारको झोल मोमो। ए तलबाट पल बना न, त्यसरी निकाल्ने। ल ल ल निकाल निकाल, जसरी आउँछ त्यसरी। बटर पकाउन चाहिँ पाइनस्। यस्तो गर्ने हो क्या गाइजहरू मोमो खाने आइडिया। एउटा मोमो मुखमा हाल्ने अनि सानो। यो चाहिँ मैले कहाँ देखेको भनेको त्यो सम्भावनाहरूको छ नि, सृजना के के भन्ने मोमो खान्छ नि, यसरी खान्छन् क्या तिनीहरूले। मोमो खाने नि त्यो खाने। छे, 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 आहा पल्ट।
त्यसको लागि खायो भने चम्चा ल्याएन छोरा।
म यता हालिदिन्छु।
यसको अलिक रस अलिक पातलो नि।
अस्ति हामीले कहाँको खाएको मिठो थियो बरु। कहाँ ए त्यो उसा पाटनको रस चाहिँ। ल गाइजहरू खाइए यता।
है।
यो त तातो मोमो ल्याएको सेलाइसक्यो भने।
ल यति खा गुलु।
सबै गुलुले गर्दा हो क्या यत्रो धेरै।
गाइज मैले अघि नै पनि यो भिडियो बनाएको थिएँ होइन, त्यो भिडियो आधी नै काटेछ क्या, भर्खर हेर्दाखेरि त आधी क्लिप नै रहेनछ। त्यो चाहिँ मेरो किन त्यस्तो हुन्छ भन्दाखेरि यो मेरो स्टोरेज फुल हुन्छ होइन, अनि त्यहाँ रेकर्ड भइरहेको हुँदैन। अनि पछि अनि मैले अलिकति भिडियोहरू डिलिट गर्छु नि त, अनि त्यसपछि स्टोरेज अलिकति के अरे स्पेस हुन्छ नि त, अनि त्यस पछाडि चाहिँ त्यो भिडियो मेरो ब्याक आउँछ क्या। अनि भरे हेरेको त आधी क्लिप चाहिँ नआएको रहेछ, आधी मात्र आएको रहेछ। मैले त्यत्रो बाटोमा बसेर बोलेको क्या, किन त्यहाँनिर के अरे हेजी गुलुहरूलाई कुर्दाखेरि। अनि मैले चाहिँ के भन्न आँटेको भन्दाखेरि त्यो चक्लेट चाहिँ हेजी गुरुलाई उसको पुसैले पठाइदिनु भएको दुबईबाट। पुसै भन्नाले हाम्रो यहाँ बहिनी छ नि त, बहिनीको हस्बेन्डले पठाइदिनु भएको। मेरो चाहिँ मैले चाहिँ भाइ कि ज्वाइँ के भन्नु, जे भने पनि त्यही हो होइन। अनि उहाँले नै बाहिरबाट पठाइदिनु भएको थियो भनेर भन्न लागेको। चक्लेट पनि एक दुईवटा हो र आमामा फ्रिजै भरेको छ, फ्रिजमाथि नै छ। तिनीहरूको अस्ति भर्खर दाँत त्यत्रो ट्रिटमेन्ट गरेर आएको, अब त्यो त्यत्रो चक्लेट देखेपछि त तिनीहरूको त तिन नेत्र पनि अघि खुलिसक्यो। अब गाह्रो छ गाह्रो गाइजहरू। ल मैले अघि त्यही भनेको थिएँ, यही भ्लगको क्लिप, यही क्लिप चाहिँ काटेको रहेछ क्या, अनि त्यही भएर मैले फेरि भनेको। ल
इ
खुट्टा छोडे।
यस्तोमा राख्दैन सोल्डरमा, पड्क्यो भने त गइस।
त्यो चिसोतिर नलगाई, हिलोतिर नलगाई, हिलोतिर नलगाई भन्दैछु म।
यो कति केजीको?
त्यहाँ लेखेको छ देखेन?
14.2 केजी।
15 भनौँ न झन्।
म 14 केजी उठाएको छु।
सकिनस्? धेरै अगाएर जाउँ गाजर। ल हामी चाहिँ ग्यास एक्सचेन्ज ग्यास भर्नको लागि हिँडेको। अब जे भयो भने एक्स्ट्रा ग्यास त ल्याएर राख्नु पऱ्यो नि होइन, महँगी ग्यासको सर्टेजमा। अब आजकल फुल ग्यास आएको भन्ने सुनेको थियौँ, हेरौँ है तर फुल ग्यास पाउँदो रहेछ कि पाउँदैन रहेछ। ग्यास हाम्रो, अनि ग्यास मात्र होइन, ग्यास, चामल, तेल के के ल्याउँछ म अब भरे देखाउँछु ल। त्यो पनि घरकै लागि हो सबै सामानहरू। त्यस्तै छ यो मेरो पुच्छरहरू यहाँ हल्ला बाहेक के गर्नु जान्दैनन्, यस्तै छ। अब आफूसँग केही साधन नभएपछि यसरी बोकेर लानुपर्छ गाइजहरू, तर डेलिभरी चाहिँ गरिदिनुहुन्छ होला। चामल र ग्यास चाहिँ डेलिभरी गरिदिनु भयो भने अरू सामान त हामीले बोकेर ल्याउन सक्छौँ।
यहाँ एउटा कागज हुन्छ हेर है।
ल है गाइजहरू, आया हामी अघि नै सामान लिएर पनि आएको, यति बेला त बल्ल हाम्रो डेलिभरी गरिदिनु भएको सामान त्यहाँको दाइ दिदीहरूले बोकेर लान सक्दैन भनेर खासमा ग्यास मात्रै डेलिभरी गरिदिनु हुने, अनि चामल चाहिँ गरिदिनु हुन थियो। हामीले धेरै सामान ल्याएको थियो त्यहाँबाट, अनि त्यही भएर चामल र तेल चाहिँ भर्खर डेलिभरी गरिदिनु भयो। चामल यस्तो हामीले खाएको टाइपको रहन्छ नि, त्यही भएर यो पहिला हामीले युज गरेकोवाला ल्याएको छौँ। त्यस पछाडि यहाँ हामीले एक कार्टुने तेल ल्याएको छौँ होइन। अनि के पो ल्याएको थियौँ? यहाँ चाउचाउ ल्याएको छौँ एक कार्टुन। के ल्याएको थियौँ? एक क्रेट अन्डा ल्याएको छौँ, अनि सोयाबिन ल्याएको थियौँ, अनि बेलिफ मिन्स तेजपत्ता ल्याएको थियौँ। अनि सिलिन्डर चाहिँ के भयो थाहा छ गाइजहरू? सिलिन्डरको ठाउँ खाली देख्नु भएन, सिलिन्डरको चाहिँ फेरि सर्टेजमा रहेछ। अनि हाम्रो नाम लेखाएर जानु भन्नुभएको थियो, नाम लेखाएर आएको छौँ। हाम्रो नाम चाहिँ 66 नम्बरमा परेको छ। अनि 66 नम्बरमा परेपछि अनि उहाँहरूले कल गर्नुहुन्छ, तर 20-25 दिनमा हुन्छ भनेको छ। 20-25 दिनमा चाहिँ हाम्रो यो सिलिन्डरले काम गर्छ होला सायद। यो हामीले जोइन गरेको अस्ति हिजो अस्ति गरेको चाहिँ नयाँ हाफ सिलिन्डर हो। अनि त्यसले चाहिँ गऱ्यो भने एक महिना जति काम गर्छ। अनि 20-25 दिनमा हुन्छ भन्नुभएको छ, त्यति त ठिकै होला कि भन्ने भन्ने विचार।
तपाईँको घरमा यदि आन्टी दसैँ हो।
तर अब चाहिँ फुल सिलिन्डर नै पाउँछ अरे पायो भने त। अनि त्यो चाहिँ राम्रो कुरा हो। त्यो चाहिँ हामीले अघि पे पनि गरेर आइसक्यौँ सिलिन्डरको पनि। आज मात्र हामीले 9000को सामान ल्यायौँ गाइजहरू। हिजो कति ल्याएँ, 9, 10, 11 भन्दा नि हुन्छ। हिजो भाटभटेनीबाट 9000को सामान ल्यायौँ, आज 9000को सामान ल्याएँ यता माटोबाट। अनि त्यस्तै हो गाइजहरू। ल पैसा भनेको यसरी उडेको छ, देख्नुभयो। अनि हाम्रो भण्डार रितिसकेको छ, रितेको रे, रितिसकेको भण्डार हाम्रो सबै फुल भइसकेको छ, फेरि रितिन्छ। यस्तै हो, के गर्नु, खानु पर्यो होइन गाइजहरू, खाएपछि रितिन्छ। यस्तै छ हाम्रो पारा। यो बच्चाहरू चाहिँ यति हल्ला गरेछन् यहाँ फोनमा बोल्दाखेरि पनि यिनीहरूको त एउटा केही हुन्छ नि, त्यो डिसिप्लिन नै नभएको जस्तो। यिनीहरूले यत्तिकै मेरो पिटे खान्छन्।
तपाईँले मलाई ट्रिट्स दिनु।
ए ट्रिट भनेको माने पनि ट्रिट।
यो गुरुलाई चाहिँ किन फ्यालिदिनु यो छिटो?
गुरुलाई मैले हिजो मसला बिच लगेको चाहिँ त्यो चाहिँ अस्ति नै मैले त के अरे भ्लगमा नै हालेको छु। मैले यिनीहरूलाई अस्ति मजाले पिटेको थिएँ नि त, मेरो रिस नमरुन्जेल हो, त्यसको त्यो मलाई चाहिँ पनिस जस्तै भयो। मैले गुरुलाई लगिसकेँ, अब हेजीलाई चाहिँ पछि लान्छु भनेर भन्दैछु यहाँ मैले।
कहिले कहिले? सेभेन गु।
अब कहिले कहिले पछि जहिले पनि हुनसक्छ।
मम सेभेन गु हो।
सेभेन गु ल है त गाइजहरू, अब एकैचोटि भ्लग इन गर्ने बेला भेटौँ। ओके।
हेजीले बाँधे गाइजहरू।
ओइ हेजी आफैलाई हानेको गोलु दादा फेरि आफैलाई यस्तो रे, आफैले आफैलाई यस्तो। लाइक गाइजहरू यस्तै छ मेरो बच्चाहरूको पारा। म त यिनीहरूले यत्तिकै मेरो पिटे खाँदैन कि गाइजहरू। मैले किन म चाहिँ अब यहाँ भ्लग इन गर्न आँटेको के गाइजहरू। यहाँनिर फ्यान भएन भने त हामी त हेजीको पादमै उठ्छ भोडा, यस्तो पार्छ कुरै नगर्नु। त्यही भएर सबैले नाक समाएर बसेको कारण त्यही हो। फेरि छिन छिनमै के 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 हेजीलाई कुनै रोग छ भने त्यो हो पदुवा, जुन कि मान्छे नै भगाउने।
गुरुले नि त पाँचवटा यस्तो गराउनु।
अरूको पात त स्टप गर्न आँटे, अरूको पात त त्यस्तो हुँदैन। के साह्रो पातेको आम्मामामामा, उफ म त मर्छु होला, मेरो हेजी किन त्यस्तो भएको। ल है त गाइजहरू, अब आजलाई यति नै। के के भयो भ्लगहरू मैले देखाइसकेको छु। अनि अब यस्तै यस्तै भ्लग फेरि भोलि पनि ल्याउने नै छु, भोलि पर्सि निको पर्सि डेली नै ल्याउने नै छु, किनकि मेरो काम नै डेली भ्लग बनाउने हो अब त, त्यही भएर म ल्याउने छु। अब यति भन्दैमा म आजको भ्लग इन गर्नेछु। ओके,
यो काट्नु है यो क्लिप।
किन गर्ने यत्रो बोलेको म?
यो झुट बोलेको है तपाईँले, यो झुट बोले म।
ओके छोड, मैले झुट बोलेको। गाइजहरू मैले झुट बोलेको। ऊ जा फेरि यो हेजी देख्नु यसै चल्छ, यो हेजी मसँग यसै चल्छ र यसले मेरो पिठी खान्छ क्या, त्यत्तिकै मेरो पिठी खान्छ भन्नुभएको।
झुटो है।
यसको उनी छैन, डिस्प्ले नै छैन, ठुलो मान्छेसँगै हात हालेर चल्ने, जे पायो त्यही बोल्ने। ल त गाइजहरू, okay, bye bye, good night, have a sweet dream and thank you for watching our videos and thank you for supporting to us. जसले पनि सब्सक्राइब गरिदिनु भएको छ धेरै धेरै माया र धेरै धेरै धन्यवाद। सब्सक्राइब नगरिदिनु भएकोले चाहिँ अहिले गएर सब्सक्राइब गरिदिइहालौँ, गरिदिइहालौँ, गरिदिइहालौँ। अनि okay, bye bye, good night, see you tomorrow. Okay, bye.